सो फाइनल यति बेला चाहिँ मेरो काठमाडौँबाट सामान पनि आइपुगिसकेको छ। So thank you so much है प्याङ बाइकलाई। अलिकति ढिलै भए तापनि सामान चाहिँ एकदम मैले भनेअनुसार नै आएको छ जस्तो मलाई एकदम बिलिभ भइरहेछ होइन यो। तर एकदम बेस्ट चाहिँ बेस्ट हुन्छ यो पनि है। यो दिउँसोलाई दिउँसोको राइड गर्दा पनि हो, नाइटलाई पनि भयो है। यो पनि बेस्ट त एकदम बेस्ट छ। तर फोटोसुट गर्दा फेरि मेरो एकदम आँखा फेरि एकदम चिम्रो आउँछ क्या फेरि। यो पुरानो पहिलाको जुन यो पछाडिको क्यारियर चाहिँ सबै खोलेर अब यसरी प्याक गर्न लागिरहेको छौँ। यसैमा प्याक गरौँ ल हामी, यसैमा प्याक गरौँ, त्यसैमा हालेर बोक्नु पर्दैन होइन। त्यही त तपाईँलाई मैले त्यही भएर भनेको क्या, एउटा ब्रेकले चाहिँ धान्दैन भनेर। तपाईँ अब खाजा पनि खाइसक्यो, अनि खाजा खाएर चाहिँ अनि अब चाहिँ म चाहिँ लेन्स किन्नको लागि चाहिँ जाँदैछौँ दाइ र म चाहिँ। लेन्स चाहिँ किन लिन लगाएको भने, किन चस्मा चाहिँ किन लिन लगाएको भने दाइ एकदम कुल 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 हुनुहुँदो रहेछ, एकदम कुल।
All good. कुल, अब चिसो ठाउँमा बस्छु, कुल त हुनु पर्यो त।
दाइको ए तराई गइसकेपछि हट हुनुहुन्छ।
तराई गएपछि चाहिँ हट हुन्छ।
यति ह्यान्डसम हुनुको राज के हो यो? यति धेरै ह्यान्डसम कि दाइ के खानुहुन्छ?
यो त भाइ बिल्ला यार, यो त बिल्ला लाग्यो यार।
होइन होइन, त्यसो भनेको त कहाँ
अब चाहिँ अघिसम्म क्वेसन गुड थियो, अहिले त मनमै छोयो यार। मलाई ह्यान्डसम कसैले भनेको थिएन। Thank you मेरो भाइ।
कहाँ यार, ह्यान्डसम मान्छेले ह्यान्डसम भन्न पाइयो नि त होइन। अनि दाइ हाम्रो यता हाम्रो दाइलाई त नचिन्ने सायद कमै हुनुहुन्छ होला योभन्दा अघिल्लो video. Hello so hi everyone, welcome to my channel है। तपाईँलाई आजको नेक्स्ट भिडियोमा स्वागत छ। अनि यति बेला चाहिँ म डडेलधुरामा छु। अनि आज चाहिँ त्यति धेरै लामो कुरा नगरिकन म तपाईँहरूलाई सिधै टपिकतर्फै लिएर जान चाहन्छु। तपाईँहरूले चाहिँ मेरो थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि मलाई चाहिँ काठमाडौँबाट चाहिँ सामान पठाइदिनु भएको छ, यानि कि मेरो साइकल चाहिँ बिग्रिएको छ, पछाडिको चाहिँ क्यारियर पनि भाँचिएको छ, अनि ब्रेकमा नि समस्या आइरहेको छ मेरो, र सँगसँगै चेनमा पनि चाहिँ साइकलको चेनमा पनि चाहिँ अर्को त्यो ओइल सकेर अर्को त्यो बाइकमा हाल्ने मोबिल चाहिँ हालेको थिएँ, त्यसले राम्रोसँग काम गरिरहेको थिएन, त्यही भएर पनि मोबिल पनि मगाएको थिएँ काठमाडौँबाट। अनि काठमाडौँबाट चाहिँ मेरो यता चाहिँ र मलाई काठमाडौँबाट चाहिँ प्याङ बाइकबाट चाहिँ जुन कि नेपालको नम्बर 1 ब्रान्ड हो भन्दा पनि हुन्छ, जसले चाहिँ तपाईँहरूले तपाईँहरूको आफ्नो रोजाइअनुसार तपाईँहरूले आफ्नो खोजेको चाहिँ सामानहरू चाहिँ तपाईँले अल ओभर नेपाल, नेपालको जुनसुकै ठाउँमा पनि चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै ठाउँबाट पनि चाहिँ अर्डर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अल ओभर नेपाल चाहिँ डेलिभरी गरिदिन्छ प्याङ बाइक के अरे प्याङ बाइकले चाहिँ। र त्यो सँगसँगै तपाईँहरूलाई चाहिँ अलिकति गुणस्तरीय तपाईँहरूको आफ्नो बजेट अनुसारको साइकलहरू चाहिँ तपाईँहरूलाई चाहिँ चाहिन्छ भने तपाईँहरूले चाहिँ प्याङ बाइकमा सम्पर्क गर्न सक्नुहुन्छ। र प्याङ बाइकलाई चाहिँ मैले अस्ति जुन कि यो चाहिँ बैतडीको खोड्पेमा हुँदादेखि नै चाहिँ लगभग एक हप्ता लगभग ओभर भइसक्यो होला, लगभग एक हप्ता लगभग पुगिसक्यो भन्दा नि हुन्छ। त्यो बेलादेखि नै चाहिँ काठमाडौँ मैले फोन गरेर मेरो सामान बिग्रियो, मेरो साइकलको सामानहरू बिग्रिएको छ, मलाई सामानहरू पठाइदिनु भनेर यो भनेर पठाएको थिएँ, टिपाएको थिएँ। अनि अलिकति उहाँले पनि चाहिँ काठमाडौँमा पनि चाहिँ अलिकति त्यस्तै त्यस्तै समस्या भएको कारणले गर्दाखेरि चाहिँ अस्तिको दिन बेलुका चाहिँ कुरियर गरिदिनु भएको रहेछ। अनि हिजो पनि मैले कल गरेको थिएँ नि, हिजो कल गर्दा चाहिँ आज आइपुग्छ भन्नुभएको थियो र उहाँबाट गाडी पनि हिँडिसक्नु भन्नुभएको थियो। अनि अहिले चाहिँ मेरो सामान आइसक्यो भनेर चाहिँ मलाई पुष्कर दाइले चाहिँ भनिसक्नु भएको छ। पुष्कर दाइ को भनेर तपाईँलाई म चिनाउँदैछु। अस्तिको भिडियो तपाईँले हेरिसक्नु भएको छ, उग्रतारा मन्दिर, घटल बाबा मन्दिर सबैतिरको तपाईँले हेरिसक्नु भएको छ। त्यही हो, आज चाहिँ ढिलो लेट नगरिकन सिधै तपाईँहरूलाई चाहिँ म साइकल माथि छ, मेरो चाहिँ माथि छ साइकल, त्यही माथि साइकल उसमा चाहिँ मतलब साइकल लिएर जान्छु अगाडि पसलमा, अनि सबै सामानहरू बिग्रेको सामानहरू चाहिँ एक्सचेन्ज गर्छु। अब हेरौँ कस्तो हुन्छ है। र अस्ति बसेको म रुम चाहिँ यही हो, यसको भिडियो चाहिँ आउन बाँकी छ अलिकति फुल रूपमा। र अनि हिजो र अस्तिको बेलुका चाहिँ म यतापट्टिको रुममा चाहिँ सुतेँ। अलिकति तपाईँलाई छोटो एकदम देखाइदिइहालौँ न है। यही रुममा चाहिँ सुतेँ म, हिजो बेलुका पनि सुतेँ र अस्ति बेलुका पनि यसमै सुतेँ। र अनि हिजो चाहिँ मैले जिल्ला समन्वयसँग कोर्डिनेसन गरेर चाहिँ म अब अस्ति हिजो अस्तिको दिन जानुपर्ने हो नि त, अस्तिको दिन चाहिँ जान सकिनँ साइकल बिग्रेर। अनि आज चाहिँ फेरि यतातिर सरेको छु। यस्तो छ, भिडियो एडिटिङ गरेर हाल्न पनि अलिकति सकिएको छैन होइन। अनि अब म चाहिँ सुतिरहेको थिएँ, त्यो सो त्यही नै हो। म चाहिँ यहाँ यसमा चाहिँ चाबी साबी लगाएर चाहिँ माथि मेरो साइकल छ, साइकल उतार लिएर जान्छु। मेरो काठमाडौँबाट के सामान आएको छ भनेर, के के सामान आएको छ भनेर तपाईँलाई पनि देखाउन चाहिँ म एकदम आतुर छु। मैले मोबाइल चाहिँ यहीँनिर राखेर चाहिँ छोडेर चाहिँ म जाँदैछु। सो त्यही नै हो, एकदम कति बजिरहेको छ पनि म हेर्दिनँ होइन, लगभग लगभग 1 बज्न लागिसक्यो होला। अब माथि नै गएर हेर्छु म। त्यहाँ यतातिर चाहिँ यस्तो छ। सो फाइनल एभ्रिवान, यति बेला चाहिँ म ठ्याक्कै पसलमा आइपुगिसकेको छु, साइकल पनि लिएर चाहिँ आइसकेको छु। अनि यो भिडियो चाहिँ आज नै पोस्ट गर्छु। यताबाट पुष्कर दाई पनि आउँदै हुनुहुन्छ। पुष्कर दाई हुनु न, म त कहाँ कन्फ्युज हजुर पुष्कर दाई भनेर। के छ दाई, सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि अस्ति दाईसँग चाहिँ मेरो चाहिँ यता नुवाली भन्ने ठाउँमा चाहिँ भेट भएको थियो। म चाहिँ दार्चुला अनि दार्चुलातर्फ जाँदै थिएँ, त्यहाँनिर ठ्याक्कै नुवाली भन्ने ठाउँमा चाहिँ भेट भएको थियो यता बैतडीको ओह्रालो झर्ने क्रममा चाहिँ दाईसँग।
बैतडीको
अनि दाइले चाहिँ हाम्रो एभरेस्ट बाबु दाईलाई पनि भेट्नु भएको रहेछ, एभरेस्ट दाईसँग पनि मैले कुराकानी गराइदिएँ। सो फाइनल यति बेला चाहिँ मेरो काठमाडौँबाट सामान पनि आइपुगिसकेको छ। So thank you so much है प्याङ बाइकलाई। अलिकति ढिलै भए तापनि सामान चाहिँ एकदम मैले भनेअनुसार नै आएको छ जस्तो मलाई एकदम बिलिभ भइरहेछ होइन। यो भित्र चाहिँ सबै सामानहरू छ। मेरो पछाडि साइकलको जुन त्यो भाँचिएको, जुन त्यो सामान भाँचिएको थियो, मतलब त्यो क्यारियर, मेरो साइकलको पछाडिको क्यारियर भाँचेको थियो र त्यो सँगसँगै अरू यहाँनिर चाहिँ साइकलमा हाल्ने चाहिँ ओइलहरू सबै मगाएको थिएँ मैले, त्यो पनि सबै आइपुगिसकेको छ। सो त्यसको लागि चाहिँ अब thank you so much भन्न चाहन्छु प्याङ ब्यागलाई। अनि अब यो चाहिँ यो सामान चाहिँ के के छ यहाँभित्र भनेर सबै कुराहरू चाहिँ अब म खोलेर चाहिँ हेर्न गइरहेको छु। अनि त्यहाँ चाहिँ पुष्कर दाई पनि चाहिँ आइसक्नु भएको छ। पुष्कर दाईले पनि अलिकति म देखाउँछु। पुष्कर दाईले पुरै सामान रिसिभ गरिदिनु भयो।
मैले रिसिभ गरेको सामान चाहिँ है केटा हो, मैले रिसिभ गरेको।
हजुर, अनि दाइले रिसिभ गरिदिनु भयो। अनि यहाँनिर चाहिँ ए दाई पनि हुनुहुन्छ नि त, कहाँ छुट्याउनु मिलेन नि त होइन।
यहाँ दाइ पनि हुनुहुन्छ है फेरि।
अनि त्यो सँगसँगै यसरी चाहिँ हालिदिनु भएर चाहिँ कुरियर होइन। अनि यहाँनिर चाहिँ पुरै अभिनय कार्की अमरगढी डडेलधुरा भनेर यसरी पुरै हालिदिनु भएर छ। अनि त्यो सँगसँगै यहाँनिर चाहिँ तपाईँको नम्बर नै राखिदिनु भएको छ नि त यहाँनिर होइन।
इक्जाम छ। मेरै नम्बर।
यहाँनिर दाईको पुरै यो चाहिँ नम्बर राखिदिनु भएको छ। अनि दाईले चाहिँ यहाँ रिसिभ गरेर चाहिँ मलाई चाहिँ फोन गर्नुभयो र फोन गरिसके पछाडि चाहिँ म तुरुन्तै आएँ। अब यसमा सामान के के छ भनेर सबै चाहिँ हेर्छौँ यहाँनिर हामी। र त्यो सँगसँगै चाहिँ मेरो साइकलमा चाहिँ कहाँ कहाँ चाहिँ समस्या आइरहेछ भन्दाखेरि चाहिँ यो यसको जुन यो क्यारियरै पुरै एकदम यसले चाहिँ यो क्यारियरले राम्रोसँग कामै गरेन होइन। अनि त्यो सँगसँगै मेरो चाहिँ यो यहाँनिर पुरै भाँचिया छ क्या, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ होइन। अस्ति वेल्डिङ गरेको यो चाहिँ हेटौँडामा पनि वेल्डिङ गरेको अनि बुटोलमा पनि वेल्डिङ गरेको। यो चाहिँ जति युज गरे तापनि जति वेल्डिङ गरे तापनि यो चाहिँ पुरै यो चाहिँ यो पेजै स्लिप खाएर चाहिँ तल बस्या बस्यै गऱ्यो होइन। यो पनि पुरै भाँचिया छ। अनि त्यही सोचेर चाहिँ मैले यो फुल्ली रूपमा चाहिँ चेन्ज गरिदिएँ। अनि अब चाहिँ सामान के के आएको छ भनेर सबै म चाहिँ चेक गर्न लागिरहेको छु। खोल्न पनि गाह्रो छ क्या फेरि लास्टै। फेरि सो फाइनली अनि यति बेला चाहिँ मैले चाहिँ यो बाहिरको जुन त्यो सिल पनि चाहिँ खोलिसकेँ। अनि यहाँनिर चाहिँ यसरी चाहिँ पुरै लेखेर चाहिँ आएको थिएँ। यहाँनिर चाहिँ यसमा चाहिँ मेरो पुरै यसरी चाहिँ अभिनय कार्की भनेर पुरै नाम पनि लेखिएको छ यसमा। र त्यो सँगसँगै चाहिँ यसमा चाहिँ अभिनय कार्की भनेर नाम पनि लेखिएको छ। र त्यो सँगसँगै चाहिँ यसमा चाहिँ फोन नम्बर पनि लेखिएको छ। यसमा फोन नम्बर चाहिँ पुष्कर दाईको लेखिएको छ, किनकि पुष्कर दाईलाई चाहिँ मैले रिसिभ गर्नु भनेर भनेको थिएँ। र यसमा चाहिँ पुरै कुरियरको पुरै क्युआर कोडहरू सबै यसरी राख्नु भएको छ यसरी सबै। र यसलाई चाहिँ एकैछिनलाई म यहाँनिर राख्छु। ओ my God. तर अलिकति मैले विशेष गरी खोजेको भनेको चाहिँ यो हो है, मेरो पछाडिको जुन त्यो साइकलको सामान राख्ने साइकलमा चाहिँ मैले चाहिँ यही पछाडि चाहिँ सामान राख्ने हो। यसमा चाहिँ मेरो चाहिँ यो यसलाई चाहिँ कुरियर भनेर, यसलाई चाहिँ क्यारियर भनेर भनिन्छ, क्यारियरै भनिन्छ। अलिकति मलाई प्रोनाउन्सिएसन गर्न अलिकति क्यारियरै भनिन्छ होइन, यसलाई
हजुर हजुर, क्यारियर भन्छ।
क्यारियरै होइन, क्यारियरै भनिन्छ। किनकि मेरो जुन त्यो सामान राख्ने चाहिँ भाँचिया छ यस्तै छ। अलिकति तपाईँलाई देखाउँछु। अहिले चाहिँ पहिलाको भन्दा एक नम्बर पुरै यो ब्रान्डेडै रहेछ यो चाहिँ। र यसमा चाहिँ कति सामान, यसमा चाहिँ यहाँनिर लेखिया छ होइन, कति 100 केजी लिमिटेड, लगभग 100 केजी चाहिँ यसमा चाहिँ बोक्न मिल्ने भनेको कि अलिकति वार्निङ त्यस्तै यस्तै लेखिया छ यहाँनिर। अलि अङ्ग्रेजीमा अलि त्यस्तै यस्तै छु नि त म होइन। र अरू भनेको चाहिँ अब यो सायद त्यसकै पुरै यो सामान हुनुपर्छ। यो पनि पुरै यो बाँध्नको लागि यसमा सामान राखेर भएको छ होइन। र त्यो सँगसँगै चाहिँ मलाई चाहिँ यो ब्रेक प्याड पनि चाहिँ आएको छ है। यो ब्रेक प्याड आएको छ। मेरो चाहिँ ब्रेक प्याड चाहिँ एउटा मात्र छ होइन, मसँग एक्स्ट्रा। त्यो पनि अस्ति यहाँनिर एकजना हाम्रो प्रकाश जोशी सरलाई चाहिँ दिनुभएको थियो, अनि उहाँ पनि साइकलिस्ट हुनुहुँदो रहेछ। अनि मसँग त्यही एक्स्ट्रा मात्र छ। अनि म यो ब्रेक प्याड पनि चाहिँ दुईवटा चाहियो भनेर मैले मगाएको थिएँ एकजोर होइन। ठ्याक्कै अलिकति सबैभन्दा राम्रो पठाइदिनु होइन, सबैभन्दा राम्रो चाहिँ मलाई पठाइदिनु भनेर चाहिँ भनेको थिएँ। सायद चाहिँ सबैभन्दा राम्रै हुनुपर्छ। अब यसको बारेमा अलिकति जानकारी त छैन, त्यो पनि राम्रै पठाइदिनु भयो होला होइन। र तपाईँलाई पनि अलिकति नजिकबाट देखाउँछु म। यसरी छ ब्रेक प्याड पनि। ब्रेक प्याड पनि चाहिँ म घुमाइरहेको छु। र त्यो सँगसँगै चाहिँ यो पनि त्यसकै सामान भइहाल्यो। एकदम एल्युमिनियमको रहेछ, एकदम हलुका छ यो है। पुरै यो पनि हलुका छ, यो पनि फुल्ली रूपमा हलुका छ र यो पनि हलुका छ। र अर्को भनेको चाहिँ त्यसकै रहेछ यो, उसको यो क्यारियरकै सामान पनि यसरी आएको छ सबै होइन। अहिले तपाईँलाई म यो सबै फिट गरेर देखाउँछु होइन। र मैले यो चाहिँ ओइल चाहिँ दुई उस पठाइदिनु भनेको थिएँ, एक मात्र पठाइदिनु भएछ है। यो ओइल चाहिँ मैले भनेको थिएँ दुईवटा यो उसको चाहिँ यो प्याकेटको चाहिँ पठाइदिनु भनेको थिएँ, तर उहाँले चाहिँ एउटा मात्र पठाइदिनु भएछ। त्यो पनि ठिकै छ, काम चलाउँदै गर्नु यो पनि एकदम बेस्ट हुन्छ। यो पनि यसरी पठाइदिनु भएको छ काठमाडौँबाट ओइल होइन। र अर्को भनेको चाहिँ यो क्यारियर के भयो, यो पछाडिको जुन यो चाहिँ लाइट भयो होइन। लाइट भनेको तपाईँलाई अलिकति म नजिकबाट खोलेर पनि देखाउँछु र तपाईँलाई म खोलेर पनि देखाउँछु यो चाहिँ होइन। यो चाहिँ यस्तो छ होइन। यो चाहिँ पछाडिबाट चाहिँ केही बसहरू आयो भने, केही गाडीहरू आयो भने म अगाडि हिँडिराख्दाखेरि चाहिँ ठ्याक्कै यसमा लाइट पर्ने बित्तिकै यो चाहिँ पुरै टल्किन्छ होइन।
त्यही भएर चाहिँ अलिकति एक्सिडेन्ट हुनबाट चाहिँ बचिन्छ। र त्यो सँगसँगै यसमा चाहिँ यो कस्ने सामान पनि यसैमा आएको हुँदो रहेछ है, सबै यसमा पनि कस्ने सामान पनि चाहिँ यसैमा आएको हुँदो रहेछ। सो यसले चाहिँ मलाई अत्यन्तै ठुलो हेल्प गर्छ होइन। र त्यो मैले यो खोजिरहेको थिएँ, यो पनि पाएँ, यसले पनि मलाई एकदम ठुलो हेल्प गर्छ है। र अरू चाहिँ फेरि यो कस्ने सामानहरू छ सबै तपाईँहरूलाई म कसेर देखाउँछु। र अर्को भनेको लगभग यति नै रहेछ है, अरू केही पनि छैन। अनि अब जुन मेरो चाहिँ ओके ल thank you so much है, र तपाईँलाई पनि क्यामेरा समाइदिनु भयो, त्यसलाई पनि thank you so much. र अब चाहिँ यो जुन यो पछाडिको जुन यो क्यारियर चाहिँ सबै यो पछाडि यही हो मेरो जुन यो क्यारियर जुन यो भाँचिया छ, अब यसलाई चाहिँ सबै म खोल्छु र खोलेर चाहिँ योभन्दा चाहिँ यो निकै बलियो छ जस्तो लाग्छ मलाई, धेरै बलियो छ जस्तो लाग्छ। अब यो एकपटक चाहिँ राख्ने हो अब।
कोठामा छ दालु त्यहाँ
ल छोडिदियो, छोडिदियो।
गाडी अहिले लाने नि हो र?
अनि यता मिस्त्री चाहिँ पुरै बिजी हुनुहुँदो रहेछ, अनि त्यही भएर चाहिँ अनि अब चाहिँ यो चाहिँ अब हामी आफै चाहिँ गर्न लागिरहेको छौँ। ल दाइले यसो खोलाउनु त, ल दाइ, दाइले काम हराएँ मैले।
कहाँदेखि सुरु गरौँ? यहीँदेखि?
त्यतैबाट सुरु गरौँ, जताबाट सुरु गरौँ भइगयो नि त खोल्ने कुरो त।
यहाँदेखि खोलौँ।
त्यहीँ हो, त्यहीँबाट सुरु गरौँ ल। तपाईँ चाहिँ त्यहाँ बस्नु न, यहाँ साइकलमा उयो उयोमा बस्नु नि, ट्र्याक्टरमा बस्नु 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 गर्नु ल, एकदम राइड गर्नु पऱ्यो नि त। तपाईँको नाम चाहिँ के हो, शुभ नाम?
मेरो नाम गोकर्ण भट्ट।
गोकर्ण भट्ट। घर कता?
छतोरा।
यहीँ हो, डडेलधुरै हो।
अँ।
ल गर्नु गर्नु ल, एकदम ल, एकदम मजाले चलाउनु, मजाले चलाउनु, चलाउनु चलाउनु चलाउनु, आउँदैन सिकाइदिनु पऱ्यो।
चलाउन आउँदैन, आउँदैन।
चलाउनु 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 न, खोइ ल, खोइ खोइ यसो हेर्नु पऱ्यो ल, चलाउनु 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 न यार।
आउन्न। आउन्न।
खोइ तपाईँ यता आउनु, खोइ म सिकाइदिन्छु तपाईँलाई। हजुर ए त्यहाँदेखि यसले मिलेन
के अर्को छ यो त हेर्नु। यसले कहाँ भ्याउँछ यो?
यहाँनिर होला नि, अस्ति कसिया थियो नि, एकपल्ट हेरौँ त।
यहाँको खै कता छ यार,
यिनीहरू खुल्दै गर्छ, यिनीहरू यतापट्टिको यिनीहरू खुल्दै गर्छ त।
यो त आइसक्यो। अब यो दुइटा खोल्यो भने यो त आउँछ बाहिर।
ए ओके ल ओके, यसो खै हेरौँ त ब्रदर, हेरौँ त। ए म यो अनि अब यति बेला चाहिँ साइकलको पछाडिको जुन यो क्यारियर चाहिँ पुरै निकाल्न लागिरहेको छौँ हामी। यो पुरै निकालेर चाहिँ काठमाडौँबाट यो आएको छ ट्याङ्क बाइकबाट। अनि यो चाहिँ एक्सचेन्ज गर्न चाहिँ लागिरहेको छौँ, चेन्ज गर्न। किनकि यो चाहिँ पुरै भाँचिसकेको छ नि त, यता तलतिर पनि भाँचिएको छ, वेल्डिङ पनि गरे हो, यो पनि पुरै काम छैन भयो त, निकालिसकेन हामीले। आमामामा यार मेरो साइकल त अलि यस्तो अवस्थामा छ। ल गएर राखौँ त, यसलाई कतातिर राखौँ त, यसलाई यतातिर राखौँ। अहिले यसलाई अहिले खोलेर मिलाउला यसलाई। यो कसरी राख्ने हो त, यसो हेरौँ त। डाइरेक्ट लक लाउनु चाहिँ क्या खोल्नुपर्छ? खै म समातिदिन्छु। डाइरेक्ट राख्ने छ नि यो त अहिले त टक्क मजा आउने भयो तर।
गाडी माटो हाल्नु पर्छ।
भाइ कहाँ छ?
सर्यो भन्दै
डल्लो खाना के गर्यो? ए हामीले पनि यार आज नास्तै खायौँ, अब खाना बरु छिट्टै खाउला।
भित्र चलाउन
त्यो देखायो, घाँटी देखायो।
र अनि त्यो बेला चाहिँ अब चाहिँ यो कुन चाहिँ यो सोलिडरको है क्या है, त्यसको चाहिँ यो डिस्क ब्रेक प्याड चाहिँ चेन्ज गर्न लागिरहेको छु म।
ल
यसरी सबै काठमाडौँबाट पठाइदिनु भएको थियो यो सबै।
खोलामा अडिरहेको रिसले दाइ चुरमुरी
क्या यसको पुरै सकिएर छ है, ब्रेक प्याडै छैन त यसको त, धन्न लागिरहेको छ नि त ब्रेक त नि।
तार फुटेर
लाग्छ र यसको
छैन त है, छैन त, पुरै सकिसकेको छ त है। छ यो सकिसकेर सकेर पनि पुरै यो घोटिसकेको रहेछ यसरी।
कस्तो थियो यार, यस्तै थियो, बाहिरबाटै थियो।
हजुर त्यस्तै हो, पुरै त्यो घोटिएछ क्या। यसको चाहिँ हो, यसको खोलाउनु त ठ्याक्क
अनि पछि चेप्ने बेला चेपिने भयो, छोड्ने बेला यो छोडिने भयो।
मिल्छ त्यो। हो यसमा उसमै हाल्छ, यसमै हाल्छ।
त्यो त कामै छैन अब।
ल
खासमा हुनै चाहिँ यस्तो हो क्या। अनि यत्रो यत्रो ढिक्का आउँछ त अनि।
हाम्रो मोटरसाइकल झन् ठुलो हुन्छ।
हजुर होइन मोटरसाइकल होइन, मेरो पनि साइकल हो नि त, यो पनि मेरो पनि मोटरसाइकलै हो।
अगाडि पछाडिको बराबर हुन्छ।
अगाडि पछाडि एउटै हुन्छ, यसै होइन
यस्तै
त, त्यसरी मिलाउँदा ट्याक्क सँगलाएर।
उठु
यस्तै
हो ए ब्रेक त पुरै लिक भएर गयो नि त। ओ माइ ल,
तेरो नचेप्न।
ए ब्रेक नछ्याप न।
ए फेरि कहाँ च्याप्दिएको गाछ यार,
बर्बाद पार्दिस् रे तैँले यो सबै।
अब ब्रेकै लाग्दैन अहिले फेरि यार, तनाव हुन्छ यार फेरि। ए केटाले बिगारिहाल्यो नि यार सबै।
सब बकचोदी आदमी छ रे।
हजुर सबै गयो क्या है।
अब
कपडा चाहियो एउटा,
पेचकस ल्याऊ।
एउटा चाहिँ फेसकस दिँदैन।
जा पढ, भोलि के हो
सोसियल।
सोसियल गरेर ल गएर पढ।
आज आयो फोटोसिन्थेसिस।
जा पेपर लिएर आऊ। समाज ब्रो साइकल ल त
ओके दाइ, ओके दाइ,
यो त भित्रै गइरहेन त अब।
भयो त।
जान त भयो।
ब्रेक मैले भत्तै गइहाल्यो नि है बाहिर है। त्यो ओह्रालोमा त होइन खोर्पे माथिबाट आउँदाखेरि तलतिर होइन त्यो कडा अगाडिको ब्रेक लाउँछ होइन, पुरै च्याइ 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 पुरै कराए कराए क्या। ब्रेक उसै त्यतिकै त्यति भएर सकिया रहेछ नि, त्यही भएर यस्तो रहेछ त। अनि त्यही त तपाईँलाई मैले त्यही भएर भनेको क्या, एउटा ब्रेकले चाहिँ धान्दैन भनेर। तपाईँ अब चाहिँ एकदम बलियो हुने भयो। र जुन यो पुरानो पहिलाको जुन यो पछाडिको क्यारियर चाहिँ सबै खोलेर अब यसरी प्याक गर्न लागिरहेको छौँ। यसैमा प्याक गरौँ ल हामी, यसैमा प्याक गरौँ, त्यसैमा हालेर बोक्नु पर्दैन होइन, कुनै ठाउँमा धोका दियो भने त यो पनि काम लाग्छ नि त फेरि।
ल गाइस, म चाहिँ साइकल चलाएर
ठिक छ,
वेल्डिङ गरेर चाहिँ बनाइसकेको थियो।
आइसकेँ।
वेल्डिङ गरेको ठाउँ र अर्को ठाउँमा पनि फेरि भाँचियो क्या। मैले चाहिँ माथि गएर चाहिँ यो वास गरेर ल्याउनु पर्ने हुन्छ। अनि यहाँनिर एकछिन बाबुले चलाइरहेको थियो, यो अगाडिको यो ब्रेक प्याड चेन्ज गर्दा गर्दै यो ओइल चाहिँ सबै बाहिर लिकेज भएर चाहिँ गयो, ब्रेक समाइदिएर यसरी यार। के छ नि दाइको अनि हाम्रो हालखबर सुनाइदिनु न त ल दाइ।
मेरो ठिक छ यार, अल गुड।
दाइ एकदम कुल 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 हुनुहुँदो रहेछ, एकदम कुल।
कुल अब चिसो ठाउँमा बस्छु, कुल त हुनु पर्यो त यार। तराई गएपछि चाहिँ हट हुन्छ।
दाइको ए तपाईँको गइसकेपछि हटाउनुहुन्छ। दाइको वास्तविक घर चाहिँ बैतडी,
बैतडी पुर्ख्यौली मेरो बैतडी, अनि अहिले बसोबास चाहिँ तराई।
जिल्ला बैतडी
अहिले चाहिँ तराई।
म चाहिँ अल ओभर स्टेट 7, 9 जिल्ला कहीँ पनि हुन्छु।
हजुर 9 जिल्ला सुदूरपश्चिमको चाहिँ जुन चाहिँ ठाउँमा नै हुनुहुन्छ होइन। दाइ चाहिँ कुन चाहिँमा काम गर्नुहुन्छ?
हामीहरू टेलिकमको लिज गर्छौँ, वायरलेस नेटवर्किङ।
ए टेलिकमको लिजमा काम गर्नुहुन्छ है। अनि दाइ यति ह्यान्डसम हुनुको राज के हो यो यति धेरै ह्यान्डसम कि दाइ के खानुहुन्छ?
यो त भाइ बिल्ला यार, यो त बिल्ला
जिल्ला
अनि त्यसो भनेको त कहाँ
लाग्यो यार। अब चाहिँ अघिसम्म क्वेसन गुड थियो, अहिले त मनमै छोयो यार। मलाई ह्यान्डसम कसैले भनेको थिएन। Thank you मेरो भाइ।
कहाँ यार, ह्यान्डसम मान्छेले ह्यान्डसम भन्न पाइयो नि त होइन। अनि दाइ हाम्रो यता हाम्रो दाइलाई त नचिन्ने सायद कमै हुनुहुन्छ होला, योभन्दा अघिल्लो भिडियो हेर्ने हुनेले सबैले चिन्नुहुन्छ।
मलाई त
मलाई मेसेज पनि गरिरहनु भएको थियो क्या, त्यो पुष्कर दाइ भन्ने चाहिँ को हो भनेर।
नै अब फोन नम्बर दिइदिन्छु, फोन गरेर बरु किन भाइलाई
अनि
Only for girls.
सताउँछ। Only phone
केटी साथीले होइन क्या, केटा साथीले।
ए
ठिकै छ, भाइहरूले सम्झिन्छन् भने चाहिँ ठिक छ।
हजुर
नम्बर तिम्रो त्यहाँ ऊ राखिदिनु नि त, के भन्छन् नि आउँदैन होइन।
हजुर स्क्रिनमा।
त्यहाँ राखिदिनु तल, अनि ट्याक्क फोन गरेर अब सम्झिनु भाइहरूले यसो।
हजुर हजुर ल त्यसो पनि तपाईँलाई मैले राखिदिनु भयो ल दाइलाई। अनि दाइ चाहिँ दाइले अस्ति नै सोधिसकेको छु, फेरि सोध्नु पऱ्यो।
एकदम न अब कति दिनु दिने, सब्सक्राइबरले पनि रिसाउला नि त, सोधिया सोधै गर्छ भनेर।
दाइले मेरो साइकल चलाउनु भयो, कस्तो किसिमको लाग्यो तपाईँलाई अनुभव?
बवाल छ साइकल भाइको, ब्रेक अगाडिको छैन पछाडिको छ।
ब्रेक छैन, त्यही भएर तपाईँ तलतिर लिएर जाँदै हुनुहुन्थ्यो नि, त्यही भएर म एकदम डराएँ क्या दाइ, उतै लगेर फ्यासफुस हानिदिनु भयो भने त छैन नि त होइन, फेरि दुःख पाउँछु नि त फेरि मैले त्यो फेरि, त्यही भएर।
होइन म बिस्तारै त्यही त
ल सो यता सबै प्याक गरिदिनु भयो होइन?
नोट चाहिन्छ नि।
ए एकदम ए नोट त एकदम सबै बोक्नुपर्छ। अनि अब यति बेला चाहिँ हामी चाहिँ यो पुरै ब्रेक ओइल चाहिँ हालिरहेको छौँ। कस्तो तनाव गराइदियो नि त है,
ब्याट्री कति टिक्छ यसको?
चार्जै टिक्दैन खासै। मैले 4% त छ, अब यो सिनेमेटिक खिच्न पनि नभ्याउने भयो, यत्तिकै हाल्दैन बनेको भिडियो। अब अझै गर्नुपर्छ है टक्क गरेर ख्यास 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 ख्यास।
यति जाने यार,
अनि टाइट नगरौँ अहिले,
यति छ नि पुरा जाने
Don't worry.
पुरै गरौँ त्यसरी।
तपाईँलाई एउटा सिरेन्ज दिन्छु यार म।
भाँचिएको के हो?
सिरेन्ज हाल्नुपर्छ अझै दाइ, अलिक अलिक।
क्या अरे भएको भोलि
हजुर दाइ, यति बेला चाहिँ हामी चाहिँ पुरै यो स्याम्पू लगाएर चाहिँ साइकल धुँदैछौँ। दाइले चाहिँ धुँदैछौँ भने दाइले धोइदिँदै हुनुहुन्छ मेरो साइकल चाहिँ होइन। त्यो माथि त त्यति धेरै लगाइराख्नु पऱ्यो नि दाइ, त्यो त अहिले भर्खरै हाले हो नि त माथिको। तलतिर यसमा चाहिँ किन यस्तो भइरहेछ दाइ? पुरै यो हेर्नु त, यो पुरै लिकेज भएर हो क्या, पुरै यो लिक्विड, यो के लिक्विड चाहिँ पुरै यो ओइल चाहिँ पुरै लिकेज भएर क्या है।
लिक्विड होइन, यो ओइलले यता हाने हो,
ओहो हो, त्यो पछाडिको चाहिँ पुरै त्यो च्याइ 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 पुरै करायो क्या दाइ।
त्यही हो।
त्यो अर्को त्यो अलिकति त्यो
चैनमा लिक्विड हाल्यो भने पनि चैनमा तपाईँलाई आज म एउटा दामी लिक्विड दिन्छु ल, यो तपाईँलाई मेरो तर्फबाट।
हुन्छ दाइ, हुन्छ दाइ। त्यो सँगसँगै अनि उ त्यो पनि अलिकति सफा गरिदिनु भयो कि त्यो के अरे त्यो प्याड छ नि हो त्यो चाहिँ क्या। दाइ त हलो भन्दैन नि त ल, साइकल पुरै निकालिदिन्छ माथिसम्मकै। सो फाइनली एभ्रिवान, अनि यति बेला चाहिँ मैले चाहिँ साइकल पनि पुरै वास गरिसकेँ। यहाँनिर पुरै दाइले चाहिँ पुरै साइकल पनि पुरै वास हानिदिनु भयो। र त्यो सँगसँगै अगाडि भएको चाहिँ पुरै मेरो चाहिँ प्ले कार्ड र चाहिँ मेरो फ्ल्याग चाहिँ सबै यसमा चाहिँ हालेको छु। अनि फ्ल्याग सँगसँगै त्यो क्यामेराको चाहिँ यहाँनिर राख्ने ठ्याक्कै त्यो लगाउनु पर्ने चाहिँ सबै यसमा हालेको छु। दाइले एउटा ब्याग मगाएको, पुरै ठुलो ब्याग दिनुभयो दाइले चाहिँ। अनि दाइले चाहिँ thank you so much. र त्यो सँगसँगै हाम्रो आस्था अटो सर्भिस सेन्टरलाई पनि thank you so much भन्न चाहन्छु। यो चाहिँ अमरगढी नगरपालिका 5 तुफान दादा भनेर चाहिँ पर्दो रहेछ। र त्यो सँगसँगै चाहिँ हजुर हजुर यता दाइको शुभ नाम दाइ,
यज्ञबहादुर भण्डारी,
दाइको घर चाहिँ कुन ठाउँ दाइ?
अमरगढी 3 रोटी घटाल।
भनेको यो डडेलधुरा नै पऱ्यो।
हजुर हजुर।
दाइले मेरो यात्राको बारेमा जानकारी पाउनुभयो नि।
यो कुन यात्राको?
दाइको चस्मा एकदम खतरा रहेछ। अलि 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 चाहिँ गर्नु पर्ला दाइ, अलि अलि हलो त्यसै मिलाउनु पर्ला।
ए ल, हजुर, के को आज यात्रा हो हजुरको?
हजुर हजुर, यो चाहिँ 77वटै जिल्लाहरू पर्यटन प्रवर्धन र लागु औषध सम्बन्धी जनचेतनाको लागि चाहिँ यात्रा गरिरहेको छु। अनि अहिलेसम्म चाहिँ 48 डिस्ट्रिक्ट चाहिँ क्रस भइसकेको छ साइकलबाट।
यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि छ।
हजुर
यो तस्कर अथवा अन्य जडीबुटी हाम्रो देशको जो जो छ नि, यो सन्तुलन गभर्मेन्ट सरकारबाट
हजुर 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 हजुर
प्रशोधन पूर्वाधान हुनु पर्यो, तस्करहरूबाट हुनु भएन।
हजुर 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 हजुर
यो तपाईँ जो काम गर्दै हुनुहुन्छ नि, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। ल thank you so much दाइ, ल thank you so much. र सँगसँगै यता मेरो दाइलाई पनि thank you so much भन्न चाहन्छु। अनि दाइले आउने बित्तिकै चाहिँ ठ्याक्कै चिन्नुभयो, अस्ति पनि दाइले चाहिँ ओइल हालिदिनु भएको थियो। अनि त्यो सँगसँगै आएर चाहिँ यहाँनिर चाहिँ दाइले चाहिँ मलाई एक कप एकदम मिठो दुधको चिया पनि खुवाउनु भयो, दाइलाई thank you so much.
भाइ धेरै धेरै धन्यवाद।
र त्यो सँगसँगै दाइ हामीले यहाँ के के काम गऱ्यौँ अलिकति तपाईँको मुखबाट सुनौँ न।
साइकल धोयौँ, साइकलमा ओइल हाल्यौँ होइन, त्यसपछि अब साइकलको चेनमा पनि ओइल हालेर हजुर।
ओइल पनि हाल्यौँ, अब त्यो हालेर अनि अब यहाँबाट चाहिँ म बिदा हुँदैछु दाइ। ल thank you so much दाइले एकदम बिर्सिनु भएर चाहिँ एकदम धेरै धेरै खुसी लाग्यो होइन। दाइले बिर्सिने कुरा पनि भएन भनेर भनिदिनुहुन्छ। यता ब्रदरको शुभ नाम दाइ। अनि यति बेला चाहिँ हामी कतातिर जाँदैछौँ दाइ?
अहिले हामी Maheshwari hotel and
Maheshwari hotel and लजमा चाहिँ खाजा खानको लागि चाहिँ जाँदैछौँ। साइकल चाहिँ पर नै छोडेको छौँ होइन। अब दाइको शुभ नाम मैले सोधिनँ दाइ, दाइको शुभ नाम?
ललित बहादुर
ललित बहादुर खडायत।
खडायत खडायत।
ए खडायत, ओके हल्ला ल। यति बेला चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ खाजा खान आएको छौँ। यस्तो रहेछ यतातिर भित्रको ठाउँ चाहिँ।
महेश्वरीको मोमो खाइरहेको छौँ है अहिले।
मोमो त आउँदैछ नि त, अनि अहिले चाहिँ हामी सुप खाइरहेको छौँ होइन, सुप खाइरहेको छौँ।
सुप दियो पनि
अनि यो चाहिँ डिउ पनि खाइरहेको छौँ होइन, दुइटा होइन। यता पनि मेरो छ, यता पनि मेरो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी टेस्ट गर्छौँ होइन। सबभन्दा पहिला चिसो पनि मैले टेस्ट गरिसकेँ, एकदम कडा छ। खसेको पुरै सुप खाइरहेको छु यति बेला चाहिँ। म खान्छु, दाइलाई सोध्नु पऱ्यो स्वाद चाहिँ कस्तो छ भनेर। टेस्ट कस्तो छ?
टेस्टी, एकदम दामी छ।
कडा छ, दामी छ? ओके दाइ सुरु गरौँ दाइ।
खाएर गए म।
यति बेला चाहिँ म पुरै यो फ्राई मोमो भन्छ नि दाइ यसलाई, फ्राई मोमो खाइरहेको छु।
फ्राई टेस्ट कस्तो छ फ्राई मोमो?
अच्छा, मेरो फर्स्ट टाइम हो।
फ्राई मोमो र मैले पनि टेस्ट लिएँ।
ओके ल दाइ पनि टेस्ट गर्नु। टेस्टी छ? अच्छा, चिकन होइन यो, चिकन फ्राई मोमो होइन। र अनि यति बेला चाहिँ मेरो चाहिँ पुरै झोल मोमो पनि आइसकेको छ, चिकन झोल मोमो होइन। अनि अब चाहिँ यो पनि चाहिँ म टेस्ट गर्न लागिरहेको छु। ओ दाइले सरी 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 दाइ, सरी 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 सरी। यो झोल मोमो पनि चाहिँ म टेस्ट गर्न लागिरहेको छु।
कस्तो छ?
बहुत टेस्टी, एकदम कडा छ, एकदम कडा टेस्टी छ। तातो छ क्या हो, आउँदै आउँदैन त यार, एकदमै कडा छ, तातो छ। सक्यो फाइनली। अनि यति बेला चाहिँ हामीले चाहिँ खाना के अरे खाजा पनि खाइसक्यो। अनि खाजा खाएर चाहिँ अनि अब चाहिँ म चाहिँ लेन्स किन्नको लागि चाहिँ जाँदैछौँ दाइ र म चाहिँ। लेन्स चाहिँ किन लिन लगाएको भने, किन चस्मा चाहिँ किन लिन लगाएको भने, साइक्लिङ गर्दाखेरि चाहिँ अलिकति धुलोतिर यताउति मोडतिर पऱ्यो भने चाहिँ राम्रोसँग क्लियर देखिँदैन क्या, पुरै त्यो धुलोहरू चाहिँ पुरै आँखामा आएर पर्छ क्या। पहिला मेरो जुन मैले चाहिँ के अरे जुन त्यो चस्मा लाएर चाहिँ साइक्लिङ गर्थेँ, त्यो चस्मा चाहिँ अस्ति उता दार्चुला जाँदाखेरि चाहिँ यो के हो यो भरमधार कि के भन्छ अलिकति कन्फ्युज हो, यो 7 बाजबाट चाहिँ अलिकति पर गएर साइकल त्यहाँ बनाउँदाखेरि चाहिँ बिर्सेर छोडेको छु मैले। अनि त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो पनि भयो उता फर्किँदाखेरि चस्मा नभइकन राइड गर्नको लागि। त्यही भएर अनि दाइ र म चाहिँ जाँदैछौँ। कति टाइम लाग्छ दाइ हामीलाई?
1 मिनट।
1 मिनट लाग्छ यहाँबाट।
हजुर,
दाइले मलाई अत्यन्तै ठुलो हेल्प गरिरहनु भएको छ है, खाजा पनि खुवाउनु भयो। अनि त्यहाँ माथि लिएर चाहिँ अनि अब अहिले यो लेन्स किन्नको लागि पनि चाहिँ जाँदैछौँ। अनि त्यो सँगसँगै त्यो साइकलको चेनमा हाल्ने चाहिँ त्यो लिक्विड पनि दिनुभएको छ मलाई, चेनमा हाल्ने लिक्विड पनि दिनुभएको छ, त्यो पनि अहिले तपाईँलाई म देखाउँछु। यति बेला चाहिँ अब हामी चाहिँ लेन्स किन्नको लागि चाहिँ गइरहेछौँ। अनि यो चाहिँ पुरै डडेलधुराको चाहिँ बाग बजार हो, मतलब सदरमुकामको बजार हो यो चाहिँ। यस्तो छ बाग बजार।
हातले।
तर मैले यहाँनिर खोजे जस्तो चस्मा चाहिँ भेटिनँ, त्यही पनि दाइको रोजाइमा कुन चाहिँ लिएर जाँदा बेस्ट हुन्छ?
त्यो सेतोवाला लगाउनु।
यही लिएर जाउँ। एकपल्ट तपाईँलाई पनि म लगाएर देखाउँछु है म कस्तो देखिन्छु भनेर। पुरै यस्तो देखिरहेको छु मैले होइन, तर एकदम बेस्ट चाहिँ बेस्ट हुन्छ यो पनि है। यो दिउँसोको राइड गर्दा पनि हो, नाइटलाई पनि भयो है, यो पनि बेस्ट त एकदम बेस्ट छ। तर फोटोसुट गर्दा फेरि मेरो एकदम आँखा फेरि एकदम चिम्रो आउँछ क्या फेरि।
यिनलाई थाहा अनु आफैलाई थाहा भइजान्छ क्लियर देख्दा छन् कि नै भनेर।
र अनि मैले चाहिँ ओ सरी सरी सरी, अनि मैले यो पनि चाहिँ टेस्ट गरिरहेको छु, तर अलिकति बेस्ट चाहिँ मलाई त्यही नै लाग्यो।
यसले कसो होला जसरी यो छ नि, गरेर यहाँ खुल्छ होइन, जसरी आँखा बन्द गरी यहीले क्लियर होला होइन,
यो तपाईँहरू यता पनि हेर्न सक्नुहुन्छ है, यो पनि एकदम गजब छ। त्यो सँगसँगै यो पनि हेरेको, यो चाहिँ अलिकति महँगो पर्छ।
कहाँ घट्यो?
यसलाई कति पर्छ दाइ?
खै दाइ मैले डिग्री चाहिँ 1650,
यसलाई कति पर्छ?
गद्दा बनायो कि।
हजुर, यो चाहिँ 1650 पर्छ अरे।
1650 त्यो चाहिँ डिग्री चाहिँ सही छ दाइ। डिग्रीमा दाइ म कन्फिडेन्स उसले आफैले हात लगाएर ल्यायो होइन, या त म डिग्री मस्त म तँलाई 90 त म अलिक पछि देखाइदिनु हालेर हातले पुरै मिलाएर देखाइदिनु।
1650 होला पर्ने चस्मा पनि एकपल्ट चेन्ज गरिदिउँ होला है। यस्तो पुरै यो सुत्दै लगाइदिइरहेको मैले त्यतिखेर बिल्ला हुने भयो त मेरो। यही नै लिएर जानु पऱ्यो। यसलाई कतिसम्म गरिदिनुहुन्छ अरे?
हजुर 200 छ।
यसलाई कतिसम्म गरिदिनुहुन्छ? 200सम्म गरिदिनुहुन्छ है। यही हो। सो फाइनली यति बेला चाहिँ हामी चाहिँ ग्यारेजमा आइसक्यौँ, आस्था ग्यारेजमा। अनि मैले चाहिँ यो चस्मा पनि चाहिँ लगाइसकेँ नयाँ है। अब अलिकति बेस्ट चाहिँ यही हुन्छ भनेर दाइले मलाई सजेस्ट गर्नुभयो यहाँको दाइले, अनि त्यही भएर मैले यही चस्मा लगाएँ। सो त्यही नै हो। अनि यो चस्मा चाहिँ कहाँनिर किनेको भन्नुहुन्छ भने अनि यो चस्मा चाहिँ कहाँनिर किनेको भनेर चाहिँ तपाईँहरू भन्नुहुन्छ भने यो चस्मा चाहिँ मैले डडेलधुरामा किनेको हो। डडेलधुरामा किनेको चस्मा यो चाहिँ। र सँगसँगै यता दाइ पनि हुनुहुन्छ, यता ब्रदरको शुभ नाम?
रोशन खनाल।
अघि नै भिडियो गर्दा गर्दै एकदम चार्ज सकेर आज चाहिँ पुरै चार्जमा हाल्दै फेरि क्याप्चर लिँदै फुटेज लिँदै गरिरहेको छौँ है।
ओके,
ब्रदरले चाहिँ मलाई टिकटक पनि फलो गरिसकेका छन्, टिकटक सँगसँगै मेरो च्यानललाई पनि सब्सक्राइब गरिसकेका छन् होइन। अनि त्यो सँगसँगै फेसबुक पनि फ्रेन्ड रिक्वेस्ट पठाइसकेका छन्।
हजुर,
अनि ब्रदरले यसो अलिकति सब्सक्राइबर नयाँ नयाँ सब्सक्राइबर जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ नि उहाँहरूलाई अलिकति यसो सजेस्ट गर्नु पऱ्यो भिडियोलाई चाहिँ, मतलब च्यानललाई सब्सक्राइब।
हुन्छ हुन्छ हुन्छ। सेयर गरिदिनु होला, भिडियोहरू लाइक गरिदिनु होला, अरू के भनौँ त्यति।
ल thank you so much है। र सँगसँगै यता दाइले चाहिँ अत्यन्तै मलाई ठुलो चाहिँ हेल्प गर्नुभयो है। अनि मेरो साइकलमा चाहिँ साइकल बिग्रेर चाहिँ त्यो लिक्विड मतलब ओइल हाल्न पनि आयो, त्यो ब्रेक ओइल हाल्न पनि आयो। अनि त्यो सँगसँगै चाहिँ साइकल पनि चाहिँ वास गर्न आएको। तर दाइले चाहिँ मलाई खाजा पनि चाहिँ खुवाउनु भयो। खाजामा हामीले के के खायौँ दाइ?
मोमो, झोल मोमो,
मोमो पनि खायौँ, मोमो चाहिँ फ्राई मोमो पनि खायौँ, चिकन फ्राई मोमो पनि खायौँ, अनि झोल मोमो पनि खायौँ, अनि त्यस पछाडि चिसो पनि खायौँ, डिउ पनि खायौँ।
झोल
अनि त्यो सँगसँगै त्यो खाएर चाहिँ हामी चाहिँ लगभग त्यो खाजाको कति जति भएको थियो दाइ हाम्रो दुईजनाको?
600 समथिङ।
600। दाइले एकदम यो म वर्णन पनि गर्न सक्दिनँ क्या, दाइले अत्यन्तै ठुलो हेल्प गर्नुभयो होइन। त्यो सँगसँगै अनि दाइले चाहिँ बाइकमा सरर हामी बागबजारसम्म पुगेर यो जुन मैले लगाइरहेको छु यो ठ्याक्कै त्यो किनेर पनि आइयो, यो चस्मा किनेर पनि आइयो। अनि दाइले मलाई अर्को पनि अर्कोले के अरे मैले चाहिँ अर्को लिन लागिरहेको थिएँ, तर दाइले चाहिँ यो लिनुपर्छ भनेर मलाई सजेस्ट गर्नुभयो। दाइलाई thank you so much दाइ।
धन्यवाद हजुरलाई पनि धेरै धेरै।
अनि दाइले अलिकति मेरो अभियानलाई लिएर अलिकति केही यसो भनिदिनु दाइ, दाइले अलिकति भनिरहनु भएको थियो,
हजुरले जो काम गरिरहनु भएको छ नि देशको लागि, देशको युवाहरूलाई, त्यो धेरै राम्रो काम हो होइन।
अलिकति सल्लाह सुझाव। हजुर हजुर
युवाहरू खाडीतिर होइन, आफ्नै देशमा केही न केही काम गर्नु पर्यो युवाहरूले।
हजुर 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 हजुर
युवाहरूलाई स्वरोजगारको वातावरण मिलाएर युवाहरूलाई युवा लक्षित कार्यक्रमहरू गभर्मेन्टले राख्यो भने त्यो साह्रै राम्रो हुन्छ।
हजुर हजुर। हस्, thank you so much दाइ। अरूभन्दा नि दाइले चाहिँ जुन किसिमले चाहिँ मलाई हेल्प गर्नुभयो, साथ सहयोग देखाउनु भयो र मेरो साइकल पनि वास हानिदिनु भयो, त्यो सँगसँगै त्यो म वर्णन पनि गर्न सक्दिनँ क्या दाइ। तपाईँ जस्तो मान्छे चाहिँ मैले यात्रामा होइन, तपाईँ जस्तो मान्छे चाहिँ मैले यात्रामा अलि अब लगभग 48 भन्दा अलिकति माथि प्रोसेस मतलब क्रस भइसकेको छ नि त डिस्ट्रिक्टको जिल्लाहरू नेपालको होइन।
हजुर हजुर,
तपाईँ जस्तो सहयोग गर्ने मान्छे चाहिँ मैले औँलामा मात्र गर्न सक्छु क्या, म ठाउँ ठाउँको क्या त्यो औँलामा गर्न सक्ने पर्नेमा चाहिँ तपाईँ पर्नु भएको छ क्या। दाइलाई म thank you so much भन्न चाहन्छु। अब दाजुभाइको सम्बन्ध चाहिँ आगामी दिनमा पनि अझ हामी सहकार्य गर्दै जान्छौँ। अब फेरि फेरि आउँदाखेरि सुदूरपश्चिममा आउँदाखेरि डडेलधुरामा दाइ पनि हुनुहुन्छ है भन्ने किसिमको दाइले त्यो किसिमको चाहिँ मलाई एउटा अनुमति गरेर पठाउनु भयो।
एकदम तपाईँलाई एकदम स्वागत गरौँ होइन, एकदम स्वागतका साथ हामीले डडेलधुरामा स्वागत गरौँ।
हजुर दाइ,
अब अरू के छ र भन्नु होइन।
हजुर। र सँगसँगै यदि तपाईँहरू चाहिँ यता डडेलधुरा आउँदै हुनुहुन्छ, डडेलधुरातिर सुदूरपश्चिमको यात्रा भ्रमण गर्दै हुनुहुन्छ, स्पेसल चाहिँ डडेलधुरा यता बैतडी यो लगायतका क्षेत्रहरूमा चाहिँ तपाईँलाई चाहिँ अलिकति बाइकमा चाहिँ सवार गर्दै हुनुहुन्छ भने बाइकमा कुनै पनि किसिमको समस्याहरू आयो भने दाइलाई सम्झिन सक्नुहुन्छ भने
Aastha auto servicing centre,
त्यसको लागि तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको mobile number,
Aastha auto servicing centre, mobile number 9848748959, 9848748959।
दाइको शुभ नाम फेरि भनिदिनु पर्यो दाइ।
Lalit Bahadur Khadayat.
अनि सँगसँगै दाइले मलाई चाहिँ चेनमा हाल्ने चाहिँ लिक्विड पनि उपलब्ध गराउनु भएको छ। दाइले अलिकति दाइले एकपल्ट देखाइदिनु दाइ मलाई कस्तो किसिमको छ, त्यसले चाहिँ के के काम गर्छ होइन, त्यसले मलाई कतिको सहज पुर्याउँछ त्यो पनि देखाइदिनु पऱ्यो दाइले मलाई।
यो लिक्विड दिएका छौँ हजुरलाई होइन,
हजुर, ए अलिकति यतातिर बाहिर आउँदा यसको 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 काम चाहिँ के हो भन्नु दाइ मलाई ठ्याक्कै?
स्पेसली यो लिक्विड हो होइन। यसले चैन सुक्खा हुन बचाउँछ अनि चैन टुट्न बचाउँछ, चैनलाई एकदम नरम राख्छ।
हजुर हजुर,
यही हो
यो चाहिँ कुन चाहिँ कम्पनीको दाइ?
यो स्पेस,
यो मल्टिपर्पज रहेछ नि त होइन, मल्टिपर्पज के हो यो?
एसपिस
लिबारिट क्यान कि के हो? ए के अरे स्पेस होइन, ए स्पेस रहेछ।
स्पेस
अनि यो चाहिँ एकपल्ट हालेर नि देखाइदिनु दाइले मलाई कसरी चेनमा हाल्ने भनेर। हाल्न त अघि नै हालिसकेका छौँ, त्यही पनि ट्याक्कसँग यो चाहिँ दुई दुई दिनमा हाल्दा हुन्छ दाइ, दुई दुई दिनको तिन तिन दिन। यो पानी हाल्दै हाल्दा ठिक हुन्छ कि अलिकति सुक्खा हाल्दा ठिक हुन्छ?
ल पुरै घुमा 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 पुरै
घुमाउ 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 घुमाउरू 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 पुरै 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 घुमाउ त पुरै यसरी हाल्ने रहेछ यहाँनिर होइन, भयो होइन है? ए तेरिका, ए ल एकदम कडा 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 दाइ कडा। र दाइको तर्फबाट चाहिँ मलाई यो पनि चाहिँ उपलब्ध गराइसक्नु भएको छ। दाइलाई पनि चाहिँ म thank you so much भन्न चाहन्छु। दाइलाई thank you so much दाइ। हामी अघिबाट एकदम एकपटक दाइ एकदम एकपटक हामी फुल्ली रूपमा चाहिँ हक गरिसकेका छौँ। र सँगसँगै ब्रदर पनि हुनुहुन्छ, दाइले पुरै बाइक पनि उडाइरहनु भएको छ। ल दाइ, र यहाँबाट चाहिँ म लागेँ दाइ, हामी फेरि फेरि भेट्दै गर्छौँ दाइ। कुराकानी भयो, सम्बन्ध विस्तार गर्न पाइयो, धेरै धेरै खुसी लाग्यो। अरू भन्दा मैले चाहिँ एक्सेप्ट गरेको भन्दा नि दाइले ठ्याक्कै आउने बित्तिकै ठ्याक्कै चिन्नु भयो क्या। यहाँ आउनुभन्दा अलिकति अगाडि म तलबाट उकालो लागेँ, अनि त्यहाँ एउटा त्यहाँ लक्ष्मी के रहेछ नि त्यहाँ, त्यहाँनिर नि छिराएको थिएँ म, यो पसल खुल्ला छ कि बन्द छ भने मलाई भयो क्या।
लक्ष्मी अटो
अनि अलिकति तल बिजी बिजी नै हुँदो रहेछ, तर माथिको त खोल्नै सक्नु भएन क्या, तपाईँले भन्दा बाहेक त्यो कसैले खोल्न सकेन क्या त्यो। तपाईँ एकदम लक रहेछ नि त नि तपाईँको होइन।
अनि दाइले यहाँनिर आइसके पछाडि खोलेर एकदम राम्रोसँग बनाइदिनु भयो, दाइलाई पनि thank you so much. र अनि अब यहाँबाट चाहिँ साइकल लिएर चाहिँ अगाडि बढ्दैछु र दाइ फेरि फेरि भेटौँ है। ल ल thank you so much दाइ,
शुभयात्रा। सम्पूर्ण नेपालीहरूलाई अब के भन्नु मैले, ह्याप्पी न्यु इयर आउँदैछ।
ह्याप्पी न्यु इयर दाइ, ह्याप्पी न्यु इयर दाइ first of all.
First of all तपाईँलाई, त्यसपछि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र मेरो आस्था अटो सर्भिसिङको तर्फबाट ह्याप्पी न्यु इयर भनिदिनु।
हजुर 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 ल thank you so much दाइ। ल भिडियो बेलुका आउँछ दाइ आज बेलुकी। र यति बेला चाहिँ म रुमतर्फ चाहिँ ब्याक भइरहेको छु। यस्तो उकालो छ र यो चाहिँ पुरै डडेलधुराको यो तुफान डाँडा बजार भयो अरे। र यसरी उकालो चाहिँ म राइड गरिरहेको छु। ओ सरी दाइ, सरी सरी सरी, झन्डै एक्सिडेन्ट भयो थियो कि। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र तपाईँहरूको अन्य साथीभाइहरूसँग पनि पुऱ्याइदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। Okay bye, thank you.